नेपाल वायु सेवा निगमको न्यारो बडी विमान राम्रो अवस्थामा रहेको विमानलाई समेत नागरिक उड्डयन प्राधिकरणले उडान अनुमति नदिएर रोकेको पाइएको छ। मंगलबार राति हङकङ उडानका लागि तयार भएको न्यारो बडी जहाज विमानलाई प्राधिकरणले उडान अनुमति नदिएको निगम स्रोतले जनाएको छ। 154 यात्रु बोकेर हङकङ उड्न लागेको विमानलाई मापदण्ड अनुसार मर्मत नगरेको बहाना बनाएर प्राधिकरणले उडानमा अवरोध गरेको हो। उडान जहाज रोकिएपछि यात्रुहरूलाई दिनभर रेडिसनको लाउन्जमा राखेर अन्य विदेशी वायु सेवाको टिकट किनेरै गन्तव्यमा पठाउने प्रबन्ध मिलाइएको निगमले जनाएको छ।
अल्पकालीन समयमा ग्राउन्डेड भएको कारणले गर्दा सेड्युलहरूमा केही असर त परेको छ, तर त्यसलाई हामीले यात्रुहरूलाई अलपत्र पारियो भन्ने खालको कुरा होइन। एउटा जिम्मेवार अन्तर्राष्ट्रिय एयरलाइन्सको जुन मूल्य मान्यता हुन्छ सोभित्र रहेर यात्रुहरूलाई हामीले होटल बासको व्यवस्था गर्ने, खानाको व्यवस्था गर्ने र अन्य वायु सेवाबाट उडानको व्यवस्था गर्ने, रिरुट गरेर गन्तव्यमा पुर्याउने अथवा हाम्रै अर्को उडानबाट फेरि कनेक्टिङ उडान रिरुट गरेर उहाँहरूलाई गन्तव्य पुर्याउने जस्तो कार्यहरू हामीले गरिरहेको अवस्था छ।
निगमसँग न्यारो बडी र वाइड बडी विमान दुई दुईवटा रहेका छन्, तर एउटा वाइड बडी विस्तृत मर्मत सी चेकका लागि 2 महिनादेखि इटालीमा रहेको छ। सो विमान सम्पूर्ण जाँच सकेर अगस्त महिनामा नेपालमा ल्याउने तयारी रहेको छ। अर्को वाइड बडी सी चेककै लागि इटाली पठाइएको छ। निगमले अहिलेको समस्या अल्प समयका लागि भएको भन्दै छिट्टै जहाजको व्यवस्थापन गरी नियमित उडान गर्ने जनाएको छ।
चारवटा जहाजमा एउटा सिचेकमा गएको अवस्था र एउटामा अहिले अन्तिम अवस्थामा प्राविधिक समस्या आएको कारणले गर्दाखेरि दुईटा जहाज एकैचोटि ग्राउन्ड भएको हुनाले 50% असर परेको देखिएको र यसले सतहमा जुन समस्या ल्याएको अवस्था हो। यो चाहिँ यसको मूल जरो चाहिँ निगमसँग जहाजको सङ्ख्या नै कमी भएको कारणले हो। जहाजको सङ्ख्या धेरै भएको भए यो समस्या सतहमा आउँदैन थियो, अरू जहाजको सङ्ख्याले यसलाई कभर अप गर्न सक्थ्यो।
निगमको न्यारो बढीले उडान गर्न नपाउँदा काठमाडौँ, हङकङ, दोहा र दुबईबाट 800 हाराहारी यात्रु प्रभावित भएका थिए। निगमले अन्तिम समयमा उडान रद्द हुँदा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यात्रुहरूको व्यवस्थापन र टिकटमा मंगलबारको उडानबाट 1 करोड रुपैयाँ गुमाउन पुगेको छ। निगमलाई धराशायी बनाउने उद्देश्यले प्राधिकरणका केही मानिसले नियतवश विमान रोकेको निगम उच्च स्रोतको भनाइ छ।